आफ्नो राजालाई वंश विनाश गर्ने, दूत काट्ने, पराया राजालाई ढोग्ने, झुक्ने, यो प्रवृत्ति कहाँबाट आयो भने नि, राजा भन्ने वस्तु त संसारभरि एउटै राजा हो त। कोही दरबारियाको नाममा, कोही प्रधानमन्त्रीको नाममा, कोही नेताको नाममा कम्मर मर्काई मर्काई अन्ठसन्ठ कुरा गर्ने अनि ताली बजाउने, हा गर्ने, गोर्खा पत्रिकाले समाचार छाप्ने, यस्तो धन्दा गऱ्यौँ हामीले। त कसैले पनि त्यो ज्ञानको जुन एउटा पद्धति हो, त्यो पद्धतिलाई अपनाउनै सकेन। कोही गुणगान मात्रै गाउने, कोही दूत काट्ने मात्रै, कसैले यो साम्राज्यवादी विस्तार हो भन्दै। अब साम्राज्य भनेको के हो त? लेनिनले भनेको थिए साम्राज्य, यी पनि यो राजा आयो भने हाम्रो राजा भन्छन्, अर्को राजा आयो भने प्रतिक्रियावादी राजा भन्छन् गाँठे। तर आज हामी भुटानसँग भूकम्प पर्दाखेरि आर्थिक सहयोग माग्ने देश भएका छौँ, जबकि त्यो भुटानलाई मकै भुटेर खान सिकाउने, खाट बनाउन सिकाउने, पशुपालन गर्न सिकाउने यिनका नेपालीहरू थिए। पिटर महान भयो नि त, पिटर जसले रस्सा बनायो त्यो पिटर the great हुने, अनि जसले नेपाल बनायो त्यो चाहिँ कसरी प्रतिगामी हुने भने मैले भन्ने गरेको छु, अमेरिकाभन्दा चाहिँ जेठो देश हो यो। 1776तिर अमेरिका बन्न थाल्यो, 1768मा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका कान्तिपुर जितेर राजधानी बनाएपछि यसको निर्माण प्रक्रिया अगाडि बढ्यो। अस्ति भुटानका राजा यहाँ आए, सारा यहाँका गण्यमान्य गरेर भुटानी राजालाई जय जयकार गरे, ढोगे। आफ्नो राजालाई वंश विनाश गर्ने, दूत काट्ने, पराया राजालाई ढोग्ने, झुक्ने, यो प्रवृत्ति कहाँबाट आयो भने नि अचम्म लाग्यो, यस्ता मान्छे पनि नेपाली हुँदो रहेछन्। राहुलजी, राजा भन्ने वस्तु त संसारभरि एउटै राजा हो त। यी पनि यो राजा आयो भने हाम्रो राजा भन्छन्, अर्को राजा आयो भने प्रतिक्रियावादी राजा भन्छन् गाँठे। होइन, के खाँदा यस्तो सोचाइ आउँछ? मलाई अचम्म लाग्छ। त्यसकारण मैले तीन चारवटा बुँदाहरू भन्ने गरेको छु, यही प्राङ्गणमा पनि ती बुँदाहरू मैले भन्ने गरेको छु। पहिलो बुँदा भनेको चाहिँ दुनियाँका राष्ट्रहरू कसरी बन्छन्, जर्मनी कसरी बनेको, इटाली कसरी बनेको, रसिया कसरी बनेको, अमेरिका कसरी बनेको, चाइना कसरी बचेको, भारतै कसरी बनेको। 500 राज्यहरू थिए त्यहाँ। ब्रिटिस साम्राज्यले एकपछि अर्कोलाई जित्ने क्रममा विशाल भारतको निर्माण भएको। पछि हैदराबादको विद्रोह हुँदाखेरि, काश्मीरको कुरा हुँदाखेरि त हाम्रो नेपाली सेना पनि त्यहाँ जोडिएको छ। त्यो गरिगरिकन त्यो देशलाई जोडियो। यसले के देखायो भने काहीँ साम्राज्य विस्तारले, अघि साम्राज्यको पनि कुरा आयो, काहीँ साम्राज्य विस्तारले पनि देश बन्दो रहेछ, कोही सामन्ती राजाले ठुलो राजा हुने क्रममा पनि देश बन्छ। पिटर the great भन्छन् रसियामा। कस्तो बुद्धि हो गाँठे यो गोर्खाको। मैले चाहिँ यहाँ हान्न खोजेको, तर म असफल भएँ। यो कोही मान्दैन। कि धर्मको झन्डा लिएर आइदिन्छ, कि उत्तेजनाको झन्डा लिएर आइदिन्छ, कि पिएचडीको झन्डा लिएर आइदिन्छ, कोही पूर्व प्रधानमन्त्री ज्यू हुन्छ, कोही के। अब यस्तो गरेर त काम हुन्छ गाँठे, बुद्धि प्रयोग गर्नुपर्छ नि त अलिकति। त्यसकारण पहिलो कुरा के थाहा पाउनु पर्यो भने राष्ट्रहरू कसरी बनेका हुन्छन्।